उधारो खाएकाहरूले अलिक छिटो पैसा दियोस् है, अरू भने त्यस्तै हो है। गाह्रो छ उधारो खानेहरूलाई। बिचमा चाहिँ पुवालमा छोडिदिनुपर्छ ठाउँ यति गरेर। म चाहिँ लालबन्दी टमाटर बजारमा छु। Hey guys, welcome back another episode है। म कहाँ छु भनेर लागिरहेको होला तपाईँहरूलाई। म चाहिँ लालबन्दी टमाटर बजारमा छु, सब्जी बजारमा। यहाँ चाहिँ हाम्रो दाई हुनुहुन्छ धमला। दाई पनि धमला, म पनि धमला, दाई पनि धमला, म पनि धमला। यहाँ चाहिँ मेरो प्याज जोखेको छ, मम्मी उता किराना दोकान जानुभएको छ। ल हाम्रो चाहिँ लालबन्दीको सब्जी बजार यस्तै छ है दाई। केही भन्नु छ तपाईँलाई?
छैन।
केही छ भने भन्नु। उधारो खाएकाहरूले अलिक छिटो पैसा दियोस् है, अरू भने त्यस्तै हो है। गाह्रो छ उधारो खानेहरूलाई।
हाम्रो उहाँ निरु भाउजू हुनुहुन्छ, तामा चाहियो भने उहाँसँग सम्पर्क गर्नुहोला, एकदम सुपथ मूल्यमा दिनुहुन्छ।
तामा चाहियो भने यहाँ आउँदा हुन्छ। ल सुपथ सबैभन्दा सस्तोमा राम्रो तामा।
एकदम ओरिजिनल,
सस्तो चाहिँ अरू ठाउँमा पनि पाउला, तर राम्रो चाहिँ यहाँ पाउँछ।
राम्रो क्वालिटी एकदम।
उमेर बस्नु भयो अरे है व्यापार दिएर भएर। ल गाइस, भोलिको भिडियोमा चाहिँ अब सबैजनाले हेर्नुपर्छ है।
लालबन्दीमा गर्मी छ कि जाडो छ?
लालबन्दीमा यहाँ गर्मी त अनुहार हेरेर थाहा हुन्छ नि त। ल यहाँ ठ्याक्कै 2 किलो प्याज भएछ। यहाँ छ अरू सामानहरू। यहाँको खै एउटा व्यापारी कोही के यसो किन्न आएदेखि हुन्थ्यो सब्जी, म डिल गर्थेँ। कस्तो छ मेरो अनुहार पनि राम्रै छ, पुरै पसिनाले बिग्रेछ।
एकदम हाँसी हो। अब हाम्रो उहाँ मामा हुनुहुन्छ एक नम्बर स्टलमा तरकारी एकदम।
एक नम्बर स्टलमा। ल यहाँ हाँस्दै हुनुहुन्छ निचिक्क पारेर। ल गाइस, अब चाहिँ यसो बजारतिर गएर भेटौँला।
यहाँ रमेश कार्की भन्नेको पसल चाहिँ यहाँ हो।
यहाँ होला।
यो पछाडिपट्टि पर्छ धमला तरकारी पसल भन्दा ठ्याक्कै पछाडि।
यो चाहिँ हाम्रो धमला, ऋषि धमलाको आफन्त हो हामी होइन। सबैजनाले ऋषि धमला यो भिडियो पुगाइदिउँ। अरू भन्ने कुरा त्यस्तै हो। यो एउटा खोर्सानी यहाँ आएको रहेछ। यो खोर्सानी चाहिँ एउटा खायो भने परान खुस्किन्छ, त्यही भएर खाने भए यहाँ धमलामा आएर लिए हुन्छ। ल गाइस, अब अरू चाहिँ भिडियोहरू अब यसो बजारतिर पनि जान्छु म अहिले, अनि ल्याइहाल्छु फेरि पनि।
नेक्स्ट टाइम
ल गाइस, हाम्रो चाहिँ यहाँ प्यारी भाउजू आउनुभयो है।
एकदम गर्मीमा
अस्ति मलाई भन्दै हुन्थ्यो भिडियो आएन भिडियो आएन। ल आजको भिडियो तपाईँबाटै सुरुवात हो। हो नि त, मैले आज भिडियो यहीँबाट सुरु गरेँ होइन। गर्मी भयो, हेलो भन्दिनँ, हेलो भन्दिनँ।
भएको एकदम जाडो भइरहेको छ। हेलो हेलो हेलो
ल गाइस, अब भाउजू पनि आउनुभयो। अब म चाहिँ यहाँबाट मम्मी आउनुहुन्छ अनि निस्किन्छु यहाँबाट।
हो र, एकछिन बस्नु न।
हो नबस्ने तपाईँले पानी सानी केही पनि खुवाउनु होला।
पानी छ त, अघि ल्याएको
खै यहाँ दिनु जानु दाइले।
पानी यहाँ छ
यहाँ, सरी, विशालकोमा पानी मागिकन खाएर कति धेरै गर्मी भएर फेरि राखेर छ अनि विशाल बाबुकोमा के।
ल गाइस, अब कोका कोला पानी खाने हो।
हो।
यो चाहिँ कोका कोला पानी हो। ओ बोरा लिएर आउनु त के हो?
मम्मी पोका बोकेर आउनु हो।
हाम्रो आन्टी पनि झोलाको के अरे बोराको पोका लिएर आइसक्नु भयो।
एकदम हामी यहाँ भलग बनाउँदैछौँ, भलग
भाउजू पनि भ्लगर हुनुभएछ हो। पुरै भाउजू पनि भलग भलग जसरी बोल्दै हुन्छ।
हामी भलग।
देख्न सक्नुहुन्छ मौसम यस्तो दामी रहेछ है, निलो आकाश, बादल झन् दामी। यही हो मेरो होटल चाहिँ, तपाईँहरूलाई थाहा नै होला भिडियो जसले हेरिरहनु भएको छ। ल गाइस, अब के के हुन्छ हेर्दै जाउँ मेरो दिनभरिको के के हुन्छ। मम्मीले बोलाइरहनु भएको छ, म गएको। गाइस, म चाहिँ अहिले होटलभित्र छु होइन। हाम्रोमा चाहिँ यो दुईवटा हुक्का छ अनि अझै एउटा हुक्का छ। म चाहिँ अहिले हुक्का बनाउनु लागेको। पहिला चाहिँ यस्तरी फ्लेभर हालेर अनि यसले चलाएर यहाँ बिचमा चाहिँ पुवालमा छोडिदिनुपर्छ ठाउँ यति गरेर। अनि यसमा सिल्भर फाइल हाल्ने। यहाँ चाहिँ डब्बा, यहाँ छ मम्मी। ल गाइस, अब चाहिँ बनाएर अनि धुवाँ फालेर देखाउँछु मैले। गाइस, यो हुक्कामा चाहिँ मैले यो बालिसकेको छु। कोइल भन्छ यसलाई चाहिँ। माथिको त्यो डट छ, त्यहाँ प्वाल प्वाल हुन्छ, त्यसबाट चाहिँ हावा जान्छ अनि धुवाँ आउँछ। एक दुईचोटि तानेपछि चाहिँ अलिक बढी धुवाँ आउँछ। अहिले चाहिँ फर्स्टचोटि तान्दाखेरि थोरै धुवाँ आएको छ। यहाँ चाहिँ काउन्टर टुटुट यस्तो छ। अब चाहिँ लगाएर दिन्छु म कस्टमरलाई। यो भयो हाम्रो होटल होइन। एउटा कुरा देखाउँछु है, यस्तो दामी भ्यू के, कस्तो दामी के सूर्य। यो भिडियोमा भन्दा हेर्दाखेरि झन् बवाल देखिरह। निलो आकाश, पहेँलो भएर पुरै सूर्य। छेउमा चाहिँ यस्तो हरियाली छ है हाम्रो चाहिँ होटलको। तपाईँहरू पनि आउन सक्नुहुन्छ लालबन्दी आउनुभयो भने। एउटा होटल छ, बाहिर कलश छ। हाम्रो होटलको नाम पनि होटल कलशै हो। बाहिर पनि कलश राखिन्छ दुईवटा। अगाडि चाहिँ यस्तो दामी भ्यू छ है। आएर पछाडि कटेज पनि छ, म देखाउँछु कुनै बेलामा तपाईँलाई कटेज पनि। ल गाइस, हेर्नु चराचुरुङ्गीहरू कस्तो मजाले। यो चिज सहरमा देख्न पाइँदैन क्या, यो चिज सहरमा कहिले पनि देख्न पाइँदैन। यो मेरो लालबन्दी कस्तो दामी भ्यू है। यो चाहिँ फेरि है अर्को हुक्का बनाउनु लाग्यो मैले। यहाँ त हुक्का बनाएको बनाइ हो क्या मैले। त्यो अघिको हुक्कापछि दुईवटा बनाइसकेँ, यो फेरि तेस्रो हुक्का हो।
हुक्का सकिसक्यो, फेरि उनीहरूको लागि हुक्का बनाइदिनु बाँकी छ, बसिराख्नु उहाँ। फेरि अब त्यो हुक्का तिनीहरूले सक्ने बित्तिकै फेरि बनाएर उनीहरूलाई दिइहाल्नुहुन्छ। म चाहिँ बजारतिर जाँदैछु होइन, किन के भन्दाखेरि चाहिँ रक्सी लिनलाई। होटलको मान्छे त्यस्तै हो, रक्सी लिनलाई बजारतिर जाँदैछु, रक्सी मासुहरू लिन्छु, बजारतिर गएर भेटौँ ल फेरि होइन। हेलो गर्दै ल, ऊ चाहिँ मेरो नयाँ सब्सक्राइबर। होटल यो भइहाल्यो, ल बाई बाई। अब बजारतिर गएर भेटौँ ल। म चाहिँ अहिले लालबन्दीको सबभन्दा प्रसिद्ध मन्दिरमा छु, डुमडुमे मन्दिर है, देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ छु, मासु लिएर आएको। अब मन्दिरको अगाडि मासु लिएर उभिएछु, नराम्रो हो होइन हुन त, तर पनि ल ढोगौँ है सबैजनाले। लालबन्दीमा छु, यो चाहिँ ल्यान्डमार्क भन्ने हो है, मेरो पहिलाको भिडियोमा यो छ सायद है, ल्यान्डमार्क छ लालबन्दी। यस्तै राति यस्तो छ। यो 1 घन्टा हो, 1 घन्टापछि पुरै सुनसान हुन्छ लालबन्दी, 8 बजीसम्म मात्रै हो।